सामान्य ज्ञानका क्वेसनहरूको सेट यो हो बौद्धिक कार्यक्रम ट्यालेन्सी टेस्ट। बौद्धिकताको लेखाजोखा गर्ने बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टको अर्को न्यू ब्रान्ड एपिसोड लिएर आइसकेका छौँ। धेरै समयको विश्राम पछाडि हामी यो बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट लिएर आएका छौँ। त्यसैले बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टका सम्पूर्ण लिसनरहरूलाई फेरि पनि बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा स्वागत गर्न चाहन्छु। टेक्निसियन मित्र मनिषा लामिछाने सँगसँगै म छु तपाईँहरूकै ट्यालेन्ट टेस्टको साथी शिव रहेको छु। बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट तपाईँहरूले प्रत्येक शनिबार बिहान 11 बजेपछि करिब करिब 12 बजेसम्म मध्यपश्चिम र यसका आसपासका जिल्लामा 89 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np लगन गरी संसारैभर हामीलाई सुन्न सक्नुहुन्छ। बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट विशेष गरी विभिन्न आयोगको तयारी गरेर बसिराख्नुभएका साथीहरू र सामान्य ज्ञानका क्वेसनहरूमा रुचि राख्ने साथीहरूलाई मध्यनजर गरेर रेडियो हाम्रो पहुँचले उत्पादन गरेको एउटा बौद्धिक कार्यक्रम हो। यदि तपाईँ पनि बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा सहभागी भएर आफ्नो बौद्धिकताको लेखाजोखा गर्न चाहनुहुन्छ भने फटाफट 082521519 को नम्बरमा फोन डायल गर्दै गर्नुहोस्। म भने तपाईँलाई प्रोग्रामको रुल एन्ड रेगुलेसनको बारेमा सर्ट इन्फर्मेसन दिन चाहन्छु। बौद्धिक कार्यक्रम च्यालेन्ज टेस्टलाई हामीले दुईवटा राउन्डमा डिभाइड गरेका छौँ। एउटा राउन्ड रहने गर्छ टेलिफोन राउन्ड भने अर्को राउन्ड रहने गर्छ एसएमएस राउन्ड। टेलिफोन राउन्डलाई पनि मैले दुईवटा राउन्डमा डिभाइड गरेको छु। टेलिफोन राउन्डभित्रको पहिलो राउन्ड रहने गर्छ स्पेसल राउन्ड, जहाँ हामीसँग क्वेसन नम्बर 1 देखि 10 सम्मका नम्बरहरू रहेका हुन्छन् र तपाईँ हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा आइसके पछाडि हामीसँग रहेका नम्बरहरू मध्येबाट एउटा नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले सेलेक्ट गरेकै नम्बरभित्र रहेको प्रश्न हामी तपाईँको लागि राख्नेछौँ। यदि तपाईँले सो नम्बरमा रहेको प्रश्नको जवाब पहिलो पटकमै सही जवाब दिँदै कार्यक्रमको सेकेन्ड राउन्डसम्म पुग्नुभयो भने तपाईँले 20 अङ्क प्राप्त गर्नुहुनेछ भने पहिलो पटकमा सही जवाब नदिएर दोस्रो पटकमा सही जवाब दिँदै कार्यक्रमको सेकेन्ड राउन्ड यानि कि ऱ्यापिड फायर राउन्डमा पुग्न सफल हुनुभयो भने मात्र तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ। तर याद गर्नुहोस्, यदि हामीले तपाईँलाई स्पेसल राउन्डमा सोधेको प्रश्नको सही जवाब दिन सक्नु भएन भने तपाईँ कार्यक्रमको सेकेन्ड राउन्ड यानि कि ऱ्यापिड फायर राउन्डमा प्रवेश गर्न सक्नुहुने छैन। जुन जुन साथीहरू कार्यक्रमको सेकेन्ड राउन्ड यानि कि ऱ्यापिड फायर राउन्डमा प्रवेश गर्नुहुनेछ ती साथीलाई हामी ऱ्यापिड फायर राउन्डमा पनि गेम खेलाउनेछौँ र ऱ्यापिड फायर राउन्डमा चाहिँ क्वेसनको कुनै पनि लिमिटेसन हुने छैन, त्यहाँ तपाईँको लागि मात्र टाइमको लिमिटेसन हुनेछ। हामी तपाईँलाई कार्यक्रमको सेकेन्ड राउन्ड यानि कि ऱ्यापिड फायर राउन्डमा जम्मा जम्मी 2 मिनटको समय दिनेछौँ र 2 मिनटको समयमा तपाईँले जति सक्नुहुन्छ धेरै प्रश्नको जवाब दिन सक्नुहुनेछ। एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ भने बढीमा दुईवटा प्रश्नमा तपाईँले पास पनि गर्न पाउनुहुनेछ। तर याद गर्नुहोस्, यदि तपाईँले ऱ्यापिड फायर राउन्डमा कुनै प्रश्नको जवाफमा गलत जवाब दिनुभयो भने तपाईँले पाउनुभएको अङ्कबाट एउटा प्रश्न बराबर 2 अङ्क माइनस हुँदै जानेछ। यो कुरा पनि ख्याल गर्नुहोला। र यसरी हामी तपाईँलाई टेलिफोन राउन्डभित्र रहेर दुईवटा राउन्डमा गेम खेलाउनेछ र कार्यक्रमको अन्त्यसम्ममा जसले सबैभन्दा धेरै प्रश्नको सही जवाब दिनुहुनेछ यानि कि हाइएस्ट स्कोर जसले कलेक्ट गर्नुहुन्छ उहाँलाई नै talent person of the week घोषित गर्दै हामी सम्मानित गर्नेछौँ। त्यसै गरी हामी तपाईँलाई एसएमएस राउन्डमा रहेर एउटा प्रश्न राख्नेछौँ जसको जवाब तपाईँलाई हामीलाई एसएमएस गरेर पठाउनु पर्ने हुन्छ र एसएमएसमा सही जवाब लेखेर पठाउने साथीहरू मध्येबाट हामी कार्यक्रममा लक्की ड्र गरेर एकजनालाई हामी पुरस्कार दिने गर्थ्यौँ। तर हामी अहिले यो बेलामा भने हामी पुरस्कारलाई केही समयलाई चाहिँ रोकिराखेका छौँ। कोरोना भाइरसको कारण पनि सबै जुन हामीलाई पुरस्कार सौजन्य गर्नेहरू पनि सबै अहिले चाहिँ पसलहरू जसले हामीलाई पुरस्कार सौजन्य गर्नुहुन्थ्यो सबै बन्द भएको कारण हामी केही समयलाई पुरस्कारको कार्यक्रमलाई स्थगित गरेका छौँ। तर एसएमएस राउन्डमा पनि हामी प्रश्न भने तपाईलाई राख्ने नै छौँ। वेल, यो प्रोग्रामको सर्ट रुल एन्ड रेगुलेसन पछाडि तपाईँ पनि बौद्धिक कार्यक्रम च्यालेन्ज टेस्टमा सहभागी भएर आफ्नो बौद्धिकताको लेखाजोखा गर्न चाहनुहुन्छ यानि कि आफूसँग भएको ट्यालेन्टलाई सो गर्न चाहनुहुन्छ भने फटाफट 082521519 को नम्बरमा फोन डायल गर्दै गर्नुहोस्। म भने तपाईँको फोन कलको वेटिङ गर्दै प्रोग्रामको ओपनिङ गर्न चाहन्छु एउटा हट टचेस म्युजिकल नम्बरबाट।
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके, रे, एकचोटि भेटेरै तिमीलाई हेर्ने रे।
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो आँखै राम्रो रे, जिउडाल मिलेको छ रे, एकचोटि भेटेर कुराकानी गर्ने रे।
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई।
तिम्रो फोटो देखाइ।
वेल, तिम्रो फोटो देखाइ देखाइ भन्ने म्युजिक बजिराखेको थियो, तर टेलिफोन लाइनमा कुनै साथी आइसकेको जानकारी मैले पाइसकेको छु। आजको लागि एसएमएस क्वेसन रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? नेपालमा कफी दिवस कहिले मनाइन्छ? यो प्रश्नको जवाब तपाईलाई थाहा छ भने आफ्नो मोबाइलको म्यासेज बक्समा गएर सुरुमा आफ्नो नाम र ठेगाना लेख्नुहोला अनि एक स्पेस छोडेर आफ्नो एन्सर लेख्नुहोस् र त्यो एन्सरलाई पठाउनुहोस्। जसले एनसेल युज गर्नुहुन्छ ती साथीले 9809724825 को नम्बरमा एसएमएस गर्नुहोला भने एनटिसी युज गर्ने साथीले 9847875143 नम्बरमा हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। टेलिफोन लाइनमा आजको लागि फर्स्ट कलर आइसकेको जानकारी मैले पाइसकेको छु। कहाँबाट को आउनुभयो, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्नुभयो मित्र?
तुलसीपुर 10 देखि रजत अधिकारी।
तुलसीपुर 10बाट रजत अधिकारी।
हजुर हजुर।
रजतजी, तुलसीपुरमा बसेर पेसाले के गर्नुहुन्छ?
अध्ययन।
अध्ययन गर्नुहुन्छ होइन?
हजुर।
कहाँ कतिमा अध्ययन गर्नुहुन्छ रजतजी?
म चाहिँ डिएभी कलेज कक्षा 12मा।
डिएभी कलेज क्लास 12 मा पढ्नुहुन्छ होइन?
हजुर हजुर।
12को इक्जामको वेटिङमा हुनुहुन्छ।
हजुर।
ओके, तयारी गर्दै गर्नुहोला। अब सम्भवतः माहौल सहज भएपछि छिट्टै नै तपाईँको इक्जाम पनि सुरु हुनेछ है त।
हजुर हजुर।
रजतजी, बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट पहिलो पटक सुन्नुभएको या योभन्दा पहिले पनि सुन्नु भएको थियो?
योभन्दा पहिले पनि सुनिरहेको थिएँ।
सुन्नु भएको थियो होइन?
हजुर हजुर।
लौ त्यसो भए हामी गेम खेल्छौँ। तपाईँ आज फर्स्ट कलर हुनुहुन्छ। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
5 नम्बरको।
5 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर।
5 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ, विक्रम सम्वत 2077 भदौ 22 गते मनाइन लागेको 17औं निजामती दिवसको नारा के रहेको छ? यही भदौ 22 गते मनाउन लागिराखेको 17औं निजामती सेवा दिवसको नारा के रहेको छ?
17औं निजामत।
हजुर, समसामयिक क्षेत्रको प्रश्न।
खै सर, थाहा भएन।
थाहा भएन। हुन्छ रजतजी, आगामी दिनमा पनि बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टलाई सम्झँदै गर्नुहोला। आजलाई छुट्टिन्छौँ, नमस्कार। रजत अधिकारी तुलसीपुरबाट हामीलाई सम्झाउनु भएको थियो, तर उहाँले स्पेसल राउन्ड पार गर्न सक्नु भएन। उहाँको लागि मैले क्वेसन नम्बर 5 मा रहेको प्रश्न राखेको थिएँ। विक्रम सम्वत 2077 साल भदौ 22 गते 17औं निजामती दिवस मनाइँदैछ, यसको नारा के रहेको छ भनेर मैले प्रश्न राखेको थिएँ। यसको जवाफ रहेको थियो स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्ध र सुशासन भन्ने नारा चाहिँ 17औं निजामती दिवसको नारा रहेको छ। तपाईँ पनि बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने 082521519 को नम्बरमा फोन गर्दै गर्नुहोला फटाफट। र आजको लागि एसएमएस प्रश्न रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? यो प्रश्नको जवाब थाहा छ भने हजुरले एसएमएस गर्न सक्नुहुन्छ, फटाफट एसएमएस गर्नुहोला। एनटिसी र एनसेल जुन नम्बर युज गर्नुहुन्छ, एनटिसी प्रयोग गर्नेले 9847875143 र एनसेल युज गर्नेले 9809724825 को नम्बरमा फटाफट एसएमएस गर्दै गर्नुहोला। यही भन्न चाहन्छु साथीहरूलाई, बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट प्रत्येक शनिबार बिहान 11 बजेपछि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज दाङ र यसका आसपासका जिल्लामा हामीलाई सुन्न सक्नुहुन्छ भने इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np लगन गरी संसारैभर हामीलाई सुन्न सक्नुहुन्छ। टेलिफोन लाइनमा आजको लागि सेकेन्ड कलर हुनुहुन्छ, कहाँबाट को आउनुभयो, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
घोराई 5 देखि भरत राउत।
भरत राउत, घोराईको 5बाट होइन?
हजुर।
ओके भरतजी, घोराईमा बसेर पेसाले के गर्नुहुन्छ?
अध्ययन।
अध्ययन गर्नुहुन्छ होइन?
भरतजीसँग बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा पहिलो पटक कुराकानी गर्दैछौँ या योभन्दा पहिले पनि कुराकानी गरेका थियौँ?
सुने, फर्स्टबाट फोन लगायो, फोन लगाइहाल्यो।
पहिलो पटक सुन्नुभयो र पहिलो पटकमै फोन लगाउन सफल हुनुभयो होइन?
हजुर।
ओके भरतजी,
हजुर।
घोराईबाट हामीलाई सम्झाउनु भएको छ। तपाईँ आजको लागि सेकेन्ड कलर हुनुहुन्छ। म ढिला नगरिकन हजुरसँग पनि गेम खेलिहाल्छु। स्पेसल राउन्डबाट क्वेसन नम्बर 5 बाहिरिसकेको छ। बाँकी नम्बरमा कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
Question number 3।
Question number 3 यानि कि 3 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर।
3 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ, मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति हुनेछ?
क्वेसन फेरि।
मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति हुनेछ?
10,027
10,027 युनिट पनि भन्नुपर्छ भरतजी।
युनिट।
हजुर,
क्वेसन बुझ्न सर।
मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति हुनेछ?
कस्तो मिटरमा भने कि एक त्यसमा?
युनिटमा भन्नुहोस्, किलोमिटरमा भन्नुहोस्।
10,027.67 किलोमिटर।
10,027.67 किलोमिटर भन्न चाहनुहुन्छ होइन?
हजुर।
फाइनल जवाब यही नै हो भरतजी।
हजुर।
तर तपाईँको पहिलो जवाब ठिक ठाउँमा लाग्न सकेको छैन। मैले तपाईँलाई दोस्रो अवसर दिएँ, तपाईँको दोस्रो एन्सर के रहन्छ?
आएन।
हुन्छ, छुट्टिन्छौँ, नमस्कार। भरत राउत आउनु भएको थियो घोराईबाट, उहाँले पनि स्पेसल राउन्ड पार गर्न सक्नु भएन। उहाँको लागि मैले प्रश्न राखेको थिएँ, मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ कति हुनेछ? यसको सही जवाब रहेको छ 945 किलोमिटर। 945 किलोमिटर मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ हुने त्यसको अनुमान गरिएको छ, यानि कि त्यसको अहिले अनुसन्धान गरिएको छ। टेलिफोन लाइनमा थर्ड कलर आउने तयारीमै हुनुहुन्छ। फटाफट 082521519 को नम्बरमा फोन गर्दै गर्नुहोला। र आजको लागि एसएमएस क्वेसन रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? यो प्रश्नको जवाब तपाईँलाई थाहा छ भने एसएमएस पनि गर्न सक्नुहुन्छ है त। टेलिफोन लाइनमा आजको लागि थर्ड कलर हुनुहुन्छ, कहाँबाट को आउनुभयो म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
तुलसीपुरबाट सुरेश भण्डारी।
तुलसीपुरबाट सुरेश भण्डारी होइन?
हजुर।
तुलसीपुरको ठ्याक्कै कुन ठाउँबाट सम्झिराख्नु भएको छ सुरेशजी?
बरुवा गाउँबाट।
बरुवा गाउँमा बसेर पेसाले के गर्नुहुन्छ?
म अध्ययन गर्छु।
पढ्नुहुन्छ। कहाँ कतिमा?
महेन्द्रमा कक्षा 11मा।
महेन्द्र माविक क्लास 11मा पढ्नुहुन्छ होइन?
हजुर।
अहिले यही वर्षमा एसई पास गर्नु भएको हो?
हजुर।
ओके सुरेशजी, हामीलाई तुलसीपुरबाट सम्झनु भएको छ। तपाईँ आजको लागि थर्ड कलर हुनुहुन्छ। स्पेसल राउन्डबाट क्वेसन नम्बर 3 र 5 बाहिरिसकेको छ। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
प्रश्न नम्बर 6।
6 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर।
तपाईँ समसामयिक क्षेत्रमा कतिको अपडेट हुनुहुन्छ?
अलिअलि।
अलिअलि हुनुहुन्छ होइन? तपाईँलाई समसामयिक क्षेत्रकै प्रश्न परेको छ सुरेशजी। प्रश्न रहेको छ, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो?
हजुर आएन।
सुरेशजी,
आएन।
सुरेशजी के भन्न चाहनुहुन्छ?
हजुर। हजुर आएन।
आएन, हुन्छ, छुट्टिन्छौँ, नमस्कार। आगामी दिनमा अलि तयारी गरेर फोन गर्नुहोला। सुरेशजीलाई मैले यो कुराको जानकारी पनि गराउन चाहे। सुरेशजीलाई मैले क्वेसन नम्बर 6 को प्रश्न राखेको थिएँ, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? यसको सही जवाब रहेको थियो सन् 2020 अगस्त 31मा भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भएको थियो। उनी चाहिँ सन् 2012 देखि 2017सम्म भारतको राष्ट्रपति बनेका थिए र मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले चाहिँ अर्थमन्त्रीको रूपमा पनि काम गरेका थिए। 84 वर्षको उमेरमा 2020 अगस्त 31 तारिकका दिन उनको निधन भएको छ। टेलिफोन लाइनमा 082 521 519 को नम्बरमा फोन गर्दै गर्नुहोला। र एसएमएस को लागि प्रश्न रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? म यो क्रमलाई जारी नै राख्नेछु। यो बीचमा लिन चाहन्छु एउटा विज्ञापन, व्यापारिक विश्राम गर्न लिन चाहन्छु।
कता हिँड्नुभयो काका हतारिएर?
ए नानी हो, घर बनाउनका लागि छड सिमेन्ट किन्न हिँड्या नि।
घर बनाउनका लागि? बधाई छ काकालाई। अनि नक्सा पास गर्नुभयो त?
आफै बस्ने घरको पनि के नक्सा पास गर्नु भयो त रे?
लौ, काकालाई त थाहै रहेनछ। नक्सा पास त अनिवार्य गर्नुपर्छ नि, नत्र उपमहानगरपालिकाले निर्माण कार्य रोक्न र भत्काउन पनि सक्छ।
हो र? नक्सा पास गरेर के फाइदा छ हामीलाई?
फाइदा नै फाइदा छ काका। मापदण्ड अनुसार छ छैन, भूकम्प सुरक्षित छ छैन, सबै जाँच हुन्छ। नक्सा पास गरेपछि बिजुली, पानी र टेलिफोनको सुविधा लिनलाई सजिलो हुन्छ।
ए।
अनि नक्सा पास प्रक्रिया पुरा गरी घर बनाएमा बैंकबाट ऋण लिन पनि सजिलो हुन्छ। नक्सा पास गरे धेरै कुरामा ढुक्क भइन्छ नि काका।
ए, त्यसो भए म आजै जान्छु उपमहानगरपालिकामा, समयमै थाहा दियो। धन्यवाद है नानी।
तुलसीपुर उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
अभिभावक तथा विद्यार्थी वर्गमा वेस्टर्न नेपाल कलेजको अनुरोध।
विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको जोखिमबाट बच्न निम्न उपायहरू अपनाउनुहोस्।
घर बाहिर जाँदा मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुहोस्।
आफन्तजन, इष्टमित्र तथा साथीभाइलाई ढोग गर्ने, हात मिलाउने भन्दा सबैलाई नमस्कार गर्ने गर्नुहोस्, जसबाट थप सुरक्षित रहन सकिन्छ।
सकेसम्म भिडभाड हुने प्रकारका कार्यक्रमहरू, सभा सम्मेलन तथा उत्सवमा सहभागी नहुनुहोस्।
घरदेखि बाहिर गएर फर्किसकेपछि 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्।
प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू प्रशस्तै खानुहोस्।
लकडाउन खुकुलो भए पनि कोरोना नियन्त्रण भएको होइन, त्यसैले आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। स्वास्थ्य नै ठुलो धन हो। जनहितका लागि Western Nepal College of Engineering and Management, Tulsipur 6, Rajaura, Dang. Managing director Ishwar Bhusal. सम्पर्क फोन 082 520 840। सम्पर्क मोबाइल 9847827752 र 9844968375।
ओके, यो सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा। तपाईँ भर्खरै मात्र रेडियो ट्युन अन गरेर बसिराख्नु भएको छ भने यो हो बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट। यो कार्यक्रम आउने गर्दछ प्रत्येक शनिबार बिहान 11 बजेपछि करिब करिब 12 बजेसम्म दाङ र यसका आसपासका जिल्लामा हामीलाई 89 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np लगन गरी संसारैभर हामीलाई सुन्न सक्नुहुन्छ। यति बेला मलाई टेक्निकली साथ मिलिराखेको छ मनिषा लामिछानेको, अनि म छु तपाईँको एकै साथी शिव रहेको छु। बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टको टेलिफोन लाइनमा आजको लागि फोर्थ कलर हुनुहुन्छ। कहाँबाट को आउनुभयो, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार।
नमस्ते हजुर।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म तुलसीपुर 6 देखि चेतन ओली।
चेतन ओली, तुलसीपुरको 6बाट होइन?
हजुर।
चेतनजी, तुलसीपुरमा बसेर के गर्नुहुन्छ पेसाले?
म अध्ययन।
अध्ययन गर्नुहुन्छ होइन?
हजुर।
चेतनजीसँग पनि हामी बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा सम्भवतः पहिलो पटक नै कुराकानी गर्दैछौँ होइन?
हो हजुर। हजुर।
कार्यक्रम कस्तो लागिराखेको छ चेतनजी?
आज फर्स्ट टाइम सुनेको, कल गर्दा झ्याप्पै लाग्यो।
हुन्छ, आगामी दिनमा पनि कार्यक्रम सुनेर केही कमेन्ट वा केही फिडब्याकहरू भए हामीलाई दिन सक्नुहुन्छ चेतनजी, है त?
हजुर हजुर।
हुन्छ, आजलाई भने तपाईँ फोर्थ कलर हुनुहुन्छ, म तपाईँसँग गेम खेलिहाल्छु। स्पेसल राउन्डबाट क्वेसन नम्बर 3, 5 र 6 बाहिरिसकेको छ।
फर्स्ट दिनु न।
1 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर।
1 नम्बरको प्रश्न चेतनजीको लागि रहेको छ, पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ?
पर्यटन मन्त्रालयको सचिव।
पर्यटन मन्त्रालयको सचिव भन्न चाहनुहुन्छ होइन?
हजुर।
चेतनजीको फाइनल जवाब यही नै हो,
यही हो।
तर तपाईँको पहिलो जवाब ठिक ठाउँमा लाग्न सकेको छैन चेतनजी। दोस्रो जवाब के रहन्छ?
पर्यटन मन्त्री।
पर्यटन मन्त्री भन्न चाहनुहुन्छ होइन?
हजुर।
चेतन ओली तुलसीपुरबाट आएर भनिराख्नु भएको छ पर्यटन परिषदको अध्यक्षमा पर्यटन मन्त्री रहने व्यवस्था रहेको छ भनेर भनिराख्नु भएको छ, तर यो एकदमै गलत जवाफ रहेको छ। छुट्टिन्छौँ, नमस्कार। चेतन ओली तुलसीपुरबाट आउनुभयो, उहाँले पनि स्पेसल राउन्ड पार गर्न सक्नु भएन। उहाँको लागि मैले प्रश्न राखेको थिएँ, पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको थियो प्रधानमन्त्री रहेको थियो। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। टेलिफोन लाइनमा आउन चाहनुहुन्छ भने 082521519 को नम्बरमा कुनै साथी फेरि पनि आइसकेको जानकारी मैले पाइसकेको छु। कहाँबाट को आउनुभयो, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार,
हेलो नमस्कार,
कहाँबाट को बोल्नुभयो हजुर?
म तुलसीपुरबाट अर्जुन घिमिरे।
तुलसीपुरबाट अर्जुन घिमिरे। अर्जुनजी, तुलसीपुरमा बसेर के गर्नुहुन्छ?
हजुर, म अध्ययन गर्छु
अध्ययन गर्नुहुन्छ। कहाँ कतिमा?
गुरु हजुर 11मा।
गुरु हजुर क्लास 11 मा पढ्नुहुन्छ होइन?
हजुर।
ओके अर्जुनजी, बौद्धिक कार्यक्रम पहिलो पटक सुन्नुभएको हो या योभन्दा पहिले पनि सुन्ने गर्नुभएको थियो?
हजुर, पहिलो पटक।
पहिलो पटक सुनिराख्नु भएको छ र पहिलो पटक नै सहभागिता जनाइराख्नु भएको छ हो?
हजुर हजुर।
ओके, त्यसो भए म तपाईँसँग पनि गेम खेलिहाल्छु। तपाईँ आजको लागि फिफ्थ कलर हुनुहुन्छ। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
कति बाँकी छ?
1, 3, 5 र 6 बाहेक बाँकी सबै नम्बर बाँकी छ।
4।
4 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर,
4 नम्बरको प्रश्न तपाईँको लागि समसामयिक क्षेत्रको प्रश्न रहेको छ। समसामयिक क्षेत्रमा कतिको अपडेट हुने गर्नुहुन्छ अर्जुनजी?
थोरै थोरै, धेरै।
थोरै थोरै हुनुहुन्छ होइन?
हजुर,
ल अब हामी तपाईँको बौद्धिक ज्ञान चेक गर्न लागि राखेका छौँ। नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभाको नाम के हो? जुन भर्खरै सम्पन्न भएको नेपाल आइडल सिजन 3 को उपाधि विजेता को बन्न सफल भए?
थाहा भएन।
हुन्छ अर्जुनजी, आगामी अलि तयारीका साथ हामीलाई फोन गर्नुहोला। आजलाई छुट्टिन्छौँ, नमस्कार। अर्जुन घिमिरे तुलसीपुरबाट आउनुभयो, उहाँले पनि स्पेसल राउन्ड पार गर्न सक्नु भएन। अहिलेसम्म 5 जना साथीहरू आइसक्नु भएको छ, तर कुनै पनि साथीले स्पेसल राउन्ड पार गर्न सक्नु भएको छैन। मैले अर्जुनजीलाई राखेको थिएँ प्रश्न, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभाको नाम के हो? उहाँले यसको कुनै पनि जवाब दिन सक्नु भएन। यसको सही जवाब रहेको छ सज्जा चौलागाई, जुन भर्खरै यही भदौको 12 गते सम्पन्न भएको नेपाल आइडल को सिजन 3 को उपाधि चाहिँ सज्जा चौलागाईले जित्न सफल हुनुभएको छ। उहाँले चाहिँ उपाधि सहित 50 लाख रुपियाँ नगद पनि पाउनु भएको छ भने फर्स्ट रनर अपमा प्रवीण बेडवाल र सेकेन्ड रनर अपमा किरण कुमार भुजेल हुनुभएको थियो। यो जानकारी गराए। टेलिफोन लाइनमा अर्को एकजना साथी पनि आइसकेको जानकारी मलाई मनिषाजीले गराइसक्नु भएको छ। कहाँबाट को आउनुभयो, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो नमस्कार। हेलो हजुर नमस्कार।
नमस्कार।
हजुरको आवाज आएन, कहाँबाट को बोल्नुभयो?
पड्डाबाट रञ्जित अधिकारी।
गोर्खाबाट रञ्जित अधिकारी भन्नुभयो।
पड्डा।
हजुरको आवाज बुझ्न सकिएन। हजुरको शुभ नाम के भन्नुभयो?
तुलसीपुर 10 देखि रञ्जित अधिकारी।
रञ्जित अधिकारी तुलसीपुरको 10बाट।
हजुर।
रञ्जितजी,
हजुर।
तुलसीपुरमा बसेर पेसाले के गर्नुहुन्छ?
बसोबास।
तपाईँको आवाज निकै सानो आइराखेको छ, त्यसैले म तपाईँसँग चाहेर पनि धेरै गफ गर्न सकेन। म तपाईँसँग गेम खेलिहाल्छु। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
3 नम्बरको।
3 नम्बरको प्रश्न गइसकेको छ। 1, 3, 4, 5 र 6 नम्बरको गइसकेको छ। बाँकी नम्बरमा एउटा नम्बर चुज गर्नुहोस्।
2।
2 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर।
2 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो?
हजुर।
राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो?
2021।
2021 साल भन्न चाहनुहुन्छ होइन?
हजुर।
कतिको ढुक्क हुनुहुन्छ रञ्जनजी?
छु अलिअलि।
ढुक्कै हुनुहुन्छ, तर तपाईँको जवाब भने मिल्न सकेको छैन। दोस्रो जवाब के रहन्छ?
2041।
2041 साल भन्न चाहनुहुन्छ होइन?
हजुर।
रञ्जित अधिकारी तुलसीपुरबाट आएर भनिराख्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदको स्थापना विक्रम सम्वत 2041 सालमा भएको हो भनेर भनिराख्नु भएको छ, तर यो एकदमै गलत जवाफ रहेको छ। छुट्टिन्छौँ, नमस्कार। रञ्जित अधिकारी तुलसीपुरबाट आउनुभयो, उहाँले पनि स्पेसल राउन्ड पार गर्न सक्नु भएन। उहाँको लागि मैले प्रश्न राखेको थिएँ, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2017 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको हो। टेलिफोन लाइनमा फेरि अर्को एकजना साथी आइसकेको जानकारी पाएको छु। अहिलेसम्म हामीलाई 6 जना साथीले फोन गर्नुभएको छ। रजत अधिकारी तुलसीपुरबाट, भरत राउत घोराईबाट, सुरेश भण्डारी तुलसीपुर, चेतन ओली तुलसीपुर, अर्जुन घिमिरे तुलसीपुर र रञ्जित अधिकारी तुलसीपुरबाट फोन गर्नुभयो। अहिलेसम्म कुनै पनि साथीले स्पेसल राउन्ड पार गर्न सक्नु भएको छैन। टेलिफोन लाइनमा आजको लागि सेभेन्थ कलर हुनुहुन्छ। कहाँबाट को आउनुभयो, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
दुर्गा चौधरी गोलौरीबाट।
दुर्गा चौधरी गोलौरीबाट।
हजुर हजुर,
दुर्गाजी, के छ नयाँ खबर?
सबै ठिक छ, तपाईँको सुनाउनु।
मेरो पनि ठिकै छ हैन, कोरोना कहर चलिराखेको छ, बाँकी सबै ठिक छ। दुर्गाजी, दुर्गाजी खाना खानुभयो?
हजुर, खाइसकेँ हजुरको।
मेरो पनि भयो। बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्ट फेरि सुरु भइसकेको छ र हजुर आजको पहिलो एपिसोडमा, यो बीचको लामो ग्याप पछाडिको पहिलो एपिसोडमा सहभागी जनाइसक्नु भएको छ। म ढिला नगरिकन तपाईँसँग पनि गेम खेलिहाल्छु है त। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
लास्ट नम्बर चाहिँ।
10 नम्बरको प्रश्न लिन चाहनुहुन्छ हैन?
हजुर,
10 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो?
फुल डेट भन्नुपर्ने हो?
हजुर, पुरा मिति भन्नुपर्छ दुर्गाजी।
पास गर।
पास गर्न चाहनुहुन्छ हैन? हुन्छ दुर्गाजी, आगामी दिनमा पनि हामीलाई सम्झँदै गर्नुहोला। आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ। नमस्कार। दुर्गा चौधरी गोलौरीबाट आउनुभयो, उहाँले पनि स्पेसल राउन्ड पार गर्न सक्नु भएन। उहाँको लागि प्रश्न रहेको थियो, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? यसको सही जवाब विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते नेपालमा पहिलो पटक कलेजोको प्रत्यारोपण भएको थियो। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागाको शल्यक्रिया गरी कलेजा प्रत्यारोपण गरिएको थियो। टेलिफोन लाइनमा अर्को एकजना साथी पनि आइसक्नु भएको जानकारी मैले पाएको छु। आजको लागि एसएमएस क्वेसन रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? फटाफट एसएमएस गर्न सक्नुहुन्छ। 9809724825 र 9847875143 को नम्बरमा फटाफट एसएमएस गर्दै गर्नुहोला। टेलिफोन लाइनमा आजको लागि अर्थ कलर हुनुहुन्छ। कहाँबाट को आउनुभयो, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
बिजोरीबाट प्रकाश राय।
बिजौरीबाट प्रकाश रोकाया।
हजुर हजुर,
प्रकाशजी, के छ नयाँ खबर?
ठिक छ।
ठिक छ, खाना खानुभयो?
हजुर भयो।
अनि आजभोलिको दैनिकी कसरी चलिराखेको छ प्रकाशजी?
छैन, त्यति बसाएको नै छ।
बसाबस नै छ होइन?
हजुर,
प्रकाशजी, तपाईँ आजको लागि अर्थ कलर हुनुहुन्छ। म ढिला नगरिकन हजुरसँग पनि गेम खेलिहाल्छु। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
8 नम्बरको।
8 नम्बर भन्नुभयो।
हजुर हजुर,
8 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ प्रकाशजी, पर्यटन वर्ष 2011 को नारा के रहेको थियो?
पर्यटन वर्ष
पर्यटन वर्ष 2011 को नारा के रहेको थियो?
पर्यटकका लागि सँगसँगै,
के भन्नुभयो फेरि एकपटक भन्नुहोस् त।
पर्यटनका लागि सँगसँगै।
पर्यटनका लागि सँगसँगै भन्न चाहनुहुन्छ होइन?
हजुर,
कतिको ढुक्क हुनुहुन्छ प्रकाशजी?
छैन, त्यत्तिकै।
हुनुहुन्न, तर तपाईँको यही जवाबलाई चाहिँ लक गर्न चाहनुहुन्छ हो?
हजुर।
प्रकाश रोकाया बिजौरीबाट आएर भनिराख्नु भएको छ पर्यटन वर्ष 2011 को नारा पर्यटनका लागि सँगसँगै रहेको थियो भनेर भनिराख्नु भएको छ, जुन एकदमै सही जवाफ रहेको छ। प्रकाशजी बधाई छ, तपाईँ कार्यक्रमको सेकेन्ड राउन्डमा प्रवेश गरिसक्नु भएको छ।
हजुर।
सेकेन्ड राउन्डको बारेमा तपाईँ जानकार नै हुनुहुन्छ होइन?
हजुर।
Second round rapid fire round रहने गर्छ। यहाँबाट मैले पहिलो प्रश्न राखिसके पछाडि 2 मिनटको एउटा म्युजिक बज्छ। त्यो म्युजिक बजिरहँदासम्म तपाईँले जति सक्नुहुन्छ धेरै प्रश्नको जवाब दिने प्रयास गर्नुहोला। एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ भने बढीमा दुईवटा प्रश्नमा तपाईँले पास पनि गर्न पाउनुहुनेछ। तर याद गर्नुहोस्, तपाईँले ऱ्यापिड फायर राउन्डमा कुनै प्रश्नको जवाब गलत दिनुभयो भने तपाईँले पाउनुभएको नम्बरबाट एउटा प्रश्नको गलत जवाब बराबर 2 अङ्क माइनस हुँदै जानेछ है त।
हजुर।
सुरु गरौँ प्रकाशजी।
हजुर, सुरु।
तपाईँको लागि पहिलो प्रश्न रहेको छ, नेपाल भ्रमण वर्ष 2020 को लोगोका निर्माता को हुन्? Your time start now.
Uddhav Rimal.
Uddhav Rimal भन्न चाहनुहुन्छ होइन?
हजुर।
त्यसै गरी अर्को प्रश्न तपाईँको लागि रहेको छ, नेपालमा गैडा गणना कहिलेदेखि सुरु गरिएको हो?
2018देखि।
सन् 2018 भन्न चाहनुहुन्छ हो?
विक्रम 2018।
सनमा भन्नुहोस् है त प्रकाशजी।
हजुर, सन् 2012देखि।
सन् 2012 भन्न चाहनुहुन्छ।
हजुर।
त्यसै गरी अर्को प्रश्न तपाईँको लागि रहेको छ, ISO 22000 केसँग सम्बन्धित रहेको छ?
पास हुनु।
पास गर्न चाहनुहुन्छ। अर्को प्रश्न तपाईँको लागि रहेको छ, राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका अभियन्ता को हुन्? राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका अभियन्ता को हुन्? प्रकाशजी तपाईँको जवाब के रहन्छ? टाइमको पनि ख्याल गरिदिनु होला।
यो पनि पासै भनौँ।
यो पनि पास गर्न चाहनुहुन्छ होइन?
हजुर।
अर्को प्रश्न तपाईँको लागि रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार मोबाइल फोन प्रयोग गर्ने परिवारको संख्या कति प्रतिशत रहेको थियो?
65%।
65 भन्न चाहनुहुन्छ हो?
हजुर।
त्यसै गरी अर्को प्रश्न तपाईँको लागि रहेको छ, नेपाल सार्कको क्षेत्रफलको आधारमा कतिौँ ठुलो मुलुक हो?
पाँचौँ।
पाँचौँ।
हजुर।
पाँचौँ भन्नुहुन्छ र तपाईँको टाइम पनि सकिसकेको छ। प्रकाशजी कतिवटा प्रश्नको सही जवाब दिनुभयो, रेडियो सुन्दै गर्नुहोला है त।
हजुर।
हुन्छ, छुट्टिन्छौँ, नमस्कार। प्रकाश रोकाया बिजौरीबाट आउनुभएको थियो र उहाँले चाहिँ स्पेसल राउन्ड पार गर्दै ऱ्यापिड फायर राउन्डसम्म पुग्नुभयो र ऱ्यापिड फायर राउन्डमा उहाँले जम्मा जम्मी 6वटा प्रश्नको जवाब दिनुभएको छ। त्यसमा कतिवटा गलत भए कतिवटा राइट भए म भन्न गइराखेको छु। पहिलो प्रश्न मैले उहाँको लागि राखेको थिएँ, नेपाल भ्रमण वर्ष 2020 को लोगोका निर्माता को हुन्? उहाँको जवाब रह्यो उद्धव रिमाल, जुन एकदमै सही जवाब रहेको थियो। दोस्रो प्रश्न मैले उहाँको लागि राखेको थिएँ, नेपालमा गैडा गणना कहिलेदेखि सुरु गरिएको हो? उहाँले यसको चाहिँ गलत जवाब दिनुभएको छ। यसको सही जवाब सन् 1994 रहेको थियो। त्यसै गरी अर्को प्रश्न उहाँको लागि मैले राखेको थिएँ, ISO 22000 केसँग सम्बन्धित रहेको छ? उहाँले यसको कुनै पनि जवाब दिन सक्नु भएन, यानि कि पास गर्नुभएको थियो। यसको सही जवाब खाद्य सुरक्षा रहेको थियो। त्यसै गरी अर्को प्रश्न उहाँको लागि राखेको थिएँ, राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका अभियन्ता को हुन्? उहाँले यसको पनि कुनै पनि जवाब दिन सक्नु भएन। यसको सही जवाब महावीर पुन रहेको थियो। त्यसै गरी अर्को प्रश्न अर्को उहाँको लागि मैले राखेको थिएँ, राष्ट्रिय जनगणना 2068 अनुसार मोबाइल फोन प्रयोग गर्ने परिवारको संख्या कति प्रतिशत रहेको थियो? उहाँले 65 भन्नुभयो, तर यसको सही जवाब 64.5 0.63% रहेको थियो भने अन्तिम प्रश्न उहाँको लागि मैले राखेको थिएँ, नेपाल सार्कको क्षेत्रफलको आधारमा कतिौँ ठुलो मुलुकमा पर्दछ? उहाँको जवाफ रह्यो पाँचौँ, जुन एकदमै सही जवाब रहेको थियो। प्रकाश रोकाया बिजौरीबाट आएर ऱ्यापिड फायर राउन्डमा दुईवटा प्रश्नको सही जवाब, दुईवटा प्रश्नको गलत जवाब र दुईवटा प्रश्न पास गर्नुभएको छ। टेलिफोन राउन्डमा आजको लागि नाइन्थ कलर हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म दोहा कतारबाट दिनेश भण्डारी।
दोहा कतारबाट दिनेश भण्डारी होइन?
हजुर हजुर,
दिनेशजी, नयाँ खबर के छ सुनाउनुहोस्।
नयाँ त्यस्तो खासै केही छैन, पुरानै छ, बरु त्यतातिरको केही छ सुनाउनु।
अब नेपालमा पनि कोरोना कहर बाहेक बाँकी सबै ठिक छ दिनेशजी। धेरै लामो समयको विश्रामपछि बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टमा दिनेशजीसँग कुराकानी गर्न पाइयो, निकै खुसी लागिराखेको छ।
हजुर, मलाई पनि धेरै खुसी लाग्छ।
अनि कतारतिरको र तपाईँको खबर के छ सुनाउनुहोस्।
मेरो व्यक्तिगत खबर ठिकै छ, आरामै छु अहिलेसम्म, भगवान्को कृपाले भनौँ, तपाईँहरूको मायाले भनौँ, सन्चै आरामै छु। अनि कतारतिरको पनि खबर ठिकै छ।
हजुर, अनि घरतिर केही सन्देश पुर्याउनु पर्नेछ दिनेशजी?
घरतिर यतातिर म सन्चै आरामै छु, कन्ट्याक्ट त फोन भइरहन्छ घरतिर, समय सबै राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
हुन्छ, निकै टाढाबाट फोन गर्नुभएको छ, हामी तपाईँसँग ढिला नगरिकन गेम खेलिहाल्छौँ। तपाईँ आजको लागि सेकेन्ड लास्ट कलर हुनुहुन्छ। अब हामीसँग 2 नम्बर र 9 नम्बरको प्रश्न बाँकी छ। कति नम्बरको प्रश्न लिन चाहनुहुन्छ?
9 नम्बर दिनु न।
9 नम्बरको प्रश्न लिन चाहनुहुन्छ होइन?
हजुर हजुर,
9 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ दिनेशजी, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो?
प्रश्न एकपटक दोहोऱ्याउनु त।
आफ्नो टाउका 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? त्यो कुन चरा हो जसले आफ्नो टाउका चाहिँ 270 डिग्रीसम्म घुमाउन सक्छ?
डाँफे हो कि?
डाँफे भन्न चाहनुहुन्छ होइन?
हजुर,
कतिको ढुक्क हुनुहुन्छ दिनेशजी?
अलिक कन्फ्युज भयो, ढुक्क त छैन।
हुनुहुन्न, त्यसैले तपाईँको पहिलो जवाब मिल्न सकेको छैन। दोस्रो जवाब के रहन्छ?
दोस्रो जवाब ढुकुर हो कि?
ढुकुर भन्न चाहनुहुन्छ होइन?
हजुर।
दिनेश भण्डारी कतारबाट हामीलाई फोन गरेर भनिराख्नु भएको छ आफ्नो फाइनल जवाफमा 270 डिग्रीसम्म घुमाउन सक्ने चरो चाहिँ आफ्नो टाउकोलाई 270 डिग्रीसम्म घुमाउन सक्ने चरो ढुकुर हो भनेर भनिराख्नु भएको छ। तर यो एकदमै गलत जवाफ रहेको छ दिनेशजी। यसको सही जवाब चाहिँ लाटाकोसेरो रहेको छ है त।
ए हस्, हुन्छ त, नमस्ते।
हुन्छ, छुट्टिन्छौँ, नमस्कार। दिनेश भण्डारी कतारबाट हामीलाई फोन गर्नुभयो र उहाँको लागि मैले प्रश्न राखेको थिएँ, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरो कुन हो? उहाँले ढुकुर भन्नुभयो, तर यसको सही जवाब लाटोकोसेरो रहेको थियो। आजको लागि एसएमएस प्रश्न रहेको छ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? फटाफट एसएमएस गर्दै गर्नुहोला। टेलिफोन लाइनमा अब हामी एकजनालाई मात्र सहभागी गराउन सक्छौँ। आजको लास्ट कलर आइसकेको जानकारी मैले पाइसकेको छु। कहाँबाट को आउनुभयो, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हेलो सर, नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म जङ्गीशरणबाट प्रवीण चौधरी।
प्रवीण चौधरी, दङ्गीशरण गाउँपालिकाबाट।
हजुर।
प्रवीणजी, नयाँ खबर के छ सुनाउनुहोस्।
हजुर। हजुर।
नयाँ खबर के छ सुनाउनुहोस्। प्रवीणजी, हजुरको खबर नयाँ के छ सुनाउनुहोस् भनिराखेको छु।
हजुर। नयाँ नौलो सबै ठिकै छ, हजुरहरूको के छ हजुर?
ठिकै छ होइन?
हजुर।
खाना खानुभयो प्रवीणजी?
हजुर, भइसक्यो। तपाईँहरूको?
तपाईँको फोन आज अलि डिस्टर्बेन्स देखिराखेको छ, त्यसैले म ढिला नगरिकन हजुरसँग गेम खेलिहाल्छु। हजुरको लागि 8 नम्बर 7 नम्बरको प्रश्न बाँकी छ
हजुर।
है। 7 नम्बरको प्रश्न म तपाईँको लागि राख्न चाहन्छु प्रवीणजी।
हस्। हजुर।
प्राणी तथा वनस्पतिको वंशाणु संरक्षण गर्ने उद्देश्यले जिन बैङ्कको स्थापना कहाँ गरिएको छ? म प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु।
प्राणी तथा वनस्पतिको वंशाणु संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना कहाँ गरिएको छ?
चितवन।
चितवन भन्न चाहनुहुन्छ।
हजुर।
कतिको ढुक्क हुनुहुन्छ प्रवीणजी?
छैन।
हुनुहुन्न, त्यसैले तपाईँको पहिलो जवाब मिल्न सकेको छैन। दोस्रो जवाब के रहन्छ प्रवीणजी?
पोखरा।
पोखरा भन्न चाहनुहुन्छ होइन?
हजुर।
प्रवीण चौधरी आफ्नो फाइनल जवाफमा भनिराख्नु भएको छ, प्राणी तथा वनस्पतिको वंशाणु संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना पोखरामा गरिएको छ भनेर भनिराख्नु भएको छ, तर यो एकदमै गलत जवाफ रहेको छ। प्रवीणजी छुट्टिन्छौँ, नमस्कार। आजको अन्तिम कलर हुनुहुन्थ्यो प्रवीण चौधरी, दङ्गीशरण गाउँपालिकाबाट हामीलाई फोन गर्नुभएको थियो र उहाँको लागि मैले प्रश्न राखेको थिएँ, प्राणी तथा वनस्पतिको वंशाणु संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना कहाँ गरिएको छ? यसको सही जवाब ललितपुरको खुमलटार रहेको थियो, तर उहाँले पोखरा भन्नुभयो। आजको श्रृङ्खलामा हामीलाई टेलिफोन लाइनमा जम्मा जम्मी 10 जना आएर हामीसँग गेम खेल्नु भएको थियो र आजको श्रृङ्खलामा 9 जना साथीले स्पेसल राउन्ड पार गर्न सक्नु भएन भने एकजना साथीले मात्र स्पेसल राउन्ड पार गर्नु भएको छ। उहाँ हुनुहुन्छ बिजौरीबाट आउनु भएको थियो। हामीलाई सबैभन्दा पहिले कल गर्नुभएको थियो रजत अधिकारीले तुलसीपुरबाट, भरत राउत घोराईबाट, सुरेश भण्डारी तुलसीपुरबाट, चेतन ओली तुलसीपुर, अर्जुन घिमिरे तुलसीपुर, रञ्जित अधिकारी तुलसीपुरबाट फोन गर्नुभयो, दुर्गा चौधरी गोलौरीबाट फोन गर्नुभयो, दिनेश भण्डारी कतारबाट फोन गर्नुभएको थियो भने प्रवीण चौधरीले दङ्गीशरणबाट फोन गर्नुभयो। यी 9 जना साथीले आज स्पेसल राउन्ड पार गर्न सक्नु भएन र आठौं कलरको रूपमा आउनुभएको प्रकाश रोकाया बिजौरीबाट आउनुभएको थियो। उहाँले मात्र स्पेसल राउन्ड पार गर्नुभयो र उहाँले जम्मा जम्मी ऱ्यापिड फायर राउन्डमा दुईवटा प्रश्नको सही जवाब दिएर 40 अङ्क प्राप्त गर्नुभएको थियो, तर ऱ्यापिड फायरमा दुईवटा प्रश्नको गलत जवाब दिएको कारण उहाँको पाउनुभएको नम्बरबाट -4 अङ्क हुन गएको छ र उहाँले जम्मा जम्मी 36 अङ्क पाउँदै आजको श्रृङ्खलाको talent person of the week हुनुभएको छ। प्रकाशजी बधाई छ, तपाईँ आजको विनर यानि कि आजको ट्यालेन्ट पर्सन घोषित हुनुभएको छ। अब म केही एसएमएसका नामहरू एनाउन्स गर्न चाहन्छु। एसएमएसमा पनि हामीलाई धेरै साथीले एसएमएस गर्नुभएको छ। समीर एलसीले हामीलाई तुलसीपुरबाट एसएमएस गर्नुभएको छ, तुलसीपुर 10बाट। त्यसै गरी अर्को एसएमएस प्राप्त भएको छ रमेश बस्नेतको, प्रत्येक वर्षको एन्सर लेख्नु भएको छ, तर उहाँले ठेगाना लेख्नु भएको छैन रमेशजीले। त्यसै गरी अर्को एसएमएस प्राप्त भएको छ, उहाँले एन्सर मात्र लेखेर पठाउनु भएको छ। त्यसै गरी सर्वन लामिछानेजीले तुलसीपुर 10बाट हामीलाई एसएमएस सेन्ड गर्नुभएको छ। त्यसै गरी केशव खत्रीजीले तुलसीपुरबाट एसएमएस सेन्ड गर्नुभएको छ। त्यसै गरी अर्को एसएमएस प्राप्त भएको छ तुलसीपुरबाट विमल बस्नेतजीले हामीलाई एसएमएस सेन्ड गर्नुभएको छ। त्यसै गरी सर्वेश लामिछानेजीको अर्को पनि एसएमएस प्राप्त भएको छ। त्यसै गरी अर्को एसएमएस प्राप्त भएको छ निर्मल राज भण्डारीजीले हामीलाई तुलसीपुर 7बाट एसएमएस सेन्ड गर्नुभएको छ। त्यसै गरी एन्सर मात्र लेखेर एकजना साथीले हामीलाई एसएमएस गर्नुभएको छ। त्यसै गरी अमर मगरजीले हामीलाई एसएमएस गर्नुभएको छ, उहाँले ठेगाना लेख्नु भएको छैन। थुप्रै साथीको एसएमएस आइराखेको छ, तर मैले योभन्दा धेरै एसएमएसका नामहरू अनाउन्स गर्न सकेन, किनकि हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलामा मैले एसएमएस प्रश्न राखेको थिएँ, नेपालमा कफी दिवस कहिले मनाइन्छ? यसको सही जवाब प्रत्येक वर्षको मङ्सिर 1 गते चाहिँ नेपालमा कफी दिवस मनाइन्छ, सही जवाब रहेको थियो। धेरै साथीले सही जवाब लेखेर पठाउनु भएको छ। सही जवाब लेखेर पठाउने साथीहरू मध्येबाट म एकजनालाई लक्की ड्रबाट आजको कार्यक्रमको एसएमएस विनर घोषित गर्न गइराखेको छु। हामीलाई एसएमएस गर्ने साथीहरू मध्येबाट आजको श्रृङ्खलाबाट विनर हुनुभएको छ केशव खत्री, तुलसीपुरबाट हामीलाई एसएमएस गर्नुभएको थियो। केशवजी बधाई छ, तपाईँले पुरस्कार भने यो कोरोना कहरको कारण पुरस्कार पाउन सक्नु भएको छैन, तर आजको श्रृङ्खलाको एसएमएस राउन्डको विनर हुनुभएको छ केशवजीलाई र टेलिफोन राउन्डको विनर प्रकाश रोकाजी, दुवैजनालाई फेरि पनि बधाई भन्न चाहन्छु। र अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले आजको श्रृङ्खलामा फोन गर्ने, त्यसै गरी फोन लगाउन प्रयास गर्ने, त्यसै गरी कार्यक्रमको लागि एसएमएस सेन्ड गर्ने तपाईँ सबैलाई लट्स अफ thanks भन्न चाहन्छु। त्यसै गरी लागि मनिषा लामिछानेलाई पनि लट्स अफ thanks भन्न चाहन्छु। र यतिन्जेलसम्म रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज, त्यसै गरी रेडियो हाम्रो पहुँचको फेसबुक लाइभबाट हामीलाई देश विदेशबाट हेर्नुहुने तपाईँ सबै, त्यसै गरी हाम्रो रेडियोको अनलाइनबाट सुन्नुहुने तपाईँ सबैलाई पनि लट्स अफ thanks भन्न चाहन्छु। र आगामी हप्ता फेरि बिहान 11 बजेपछि तपाईँको बौद्धिक कार्यक्रम ट्यालेन्ट टेस्टको अर्को नयाँ श्रृङ्खला लिएर आउने नै छु। तबसम्मको लागि तपाईँ रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको साथमै रहनुहोला। Have a nice week. नमस्कार।
स्याउरा